जय गोर्खा सबैमा है। अहिले भर्खरै मैले सोसियल मिडिया हेर्दै थिएँ है। त्यो सोसियल मिडियामा चाहिँ के देखेँ भने चाहिँ नयाँ समीकरण नेटवर्कबाट चाहिँ एउटा मैले त्यो भिडियो देखेँ माध्यममा है। मेरो साथी हो बोल्ने, राम्ररी चिन्छु। अब त्यो पहिला कस्तो थियो कस्तो थिएन भन्ने कुरा हामी सबैलाई थाहा छ है। त्यो आफ्नो आफ्नो कुरो हो, छोडिदिउँ। तर अब जुन दिन हाम्रो अस्ति 15 तारिक, अप्रेल 15 तारिक हाम्रो क्यान्डिडेट आइजिजेएफ को उम्मेदवार खरसाङ महकुमा समष्टिबाट है हाम्रो क्यान्डिडेट बन्दना नाना आउनु भएको थियो र नाडाडा चोकमा जुन नानाले कुराहरू राख्नुभएको थियो सही कुरो हो नि त, होइन? सायद साथीलाई त्यो कुरो पचेन होला। म छक्क पर्छु क्या अब। हामी त अब त्यस्तो राजनीतिकहरू बुझ्दैनौँ, अब उनीहरूले बुझ्छ होला, जान्दछ होला है। त्यो राजनीतिक उनीहरूले जानेर बुझेर होला अहिले पहाडको व्यवस्था यस्तो भएको होइन, 5 डेसिमल भन्ने कुराहरू गरेको। र के हाम्रो अधिकार छैन? हाम्रो जमिन हाम्रो हुनुपर्छ भन्ने अधिकार छैन? हाम्रो के अरे सिन्कोनावासीको जमिन आफ्नै हुनुपर्छ भन्नेहरू कुराहरू के उनीहरूले के यो कुरो चाहिँ म बुझ्न सक्दिनँ क्या। उनीहरूले यो कुरोलाई त यदि यस्तो खाले गर्छ राजनीतिक यिनीहरूले कि यदि उनीहरू बन्दना आउनु जरुरी छैन, सुर्ताउनु जरुरी छैन भन्ने कुरो छ भने यत्तिको वर्षसम्म 2017, 18, 19, 20, 21, 22, 23, 24, 25, 26 लास्ट हो, 10 वर्ष पुग्यो त। त्यत्तिको अवधिभरिमा भारतीय गोर्खा प्रजातान्त्रिक तान्त्रिकले के गरेको छ? भारतीय गोर्खा प्रजातान्त्रिकले के गरेको छ? के गर्यो पहाडको लागि, जनता निमुखा जनताको लागि के गरेको छ? एउटा अस्तिको त्यो एउटा त्यो हावा हुन्डी आउँदा कति तारिक हो सायद मैले बिर्सेँ, हामीले जग्गा जग्गा बाँड्यौँ पनि है। उनीहरूको आफ्नो थ्रुबाट न एउटा पालदरी दियो, न एउटा पञ्चायतको व्यवस्थाबाट न एउटा पालदरी दियो। पाल भन्दाखेरि एउटा उयो गर्नुपर्छ, त्यो त त्यस्तो होइन नि। त्यो नोटिफिकेसन के अरे एप्लिकेसन गरिबस्नुपर्ने, त्यो चाहिँ बुझाइबस्नु पऱ्यो, फोटो खिचेर हालिबस्ने भन्ने कुरो त होइन नि त। मान्छेलाई परेको ठाउँमा गर्ने मान्छे पो त्यो हो त। अहिले आएर त हामी छौँ, मङ्पुलाई सुर्ताउनु पर्दैन भन्नु त्यो त साह्रो लाजमर्दो कुरो। डराएको हौ यिनीहरू, डराएको भाइ। हेर साथी, त्यसरी राजनीति नगर क्या हौ। मान्छेले एकपल्ट भोट हाल्छ, एकपल्ट भोट हाल्छ होइन, एकपल्ट भोट हालेर 5 वर्ष बिताउँछ। तिमीहरूले त आफ्नो त बनायो साथी, तिमीहरूले त आफ्नो बनायो, आफ्नो वे बनायो। तर छ नि, हामी राजनीतिक नजान्ने मान्छे हामी किन निस्क्यौँ मङ्पुबाट भन्दाखेरि चाहिँ हामीले हाम्रो अवस्था व्यवस्था देखेर त्यस निस्केको हो नि त, होइन? तर साथी त्यसो राजनीति गरेर मान्छेलाई भड्काउने कुरा नगर। मान्छेले एकपल्ट भोट हाल्छ, 5 वर्ष बिगार्छ है। 5 साल चाहिँ आफ्नो कसले फर्काइन्छ? अनित थापाले फर्काइन्छ? तैँले फर्काइन्छस्? 5 साल बिगारिन्छ। हाम्रो यहाँनिर डे फन्डहरू खोइ, खोइ यहाँको हामीले पाउने सहुलियतहरू खोइ, प्लान्टेसनबाट पाउने सहुलियतहरू खोइ, यहाँनिर जति पनि अफिसमा मान्छेहरू आउँदैछ तिनीहरूको विषयमा बोले खोइ तिमीहरू। अहिले यहाँ आएर बन्दना आएर हाम्रो यहाँनिर नानाले हाम्रो प्लान्टेसनको लागि सिन्कोनाको लागि बोलिदिनु हुँदैछ भने त कमसेकम तिमीहरूलाई पनि लाग्छ भने साँच्ची गोर्खा जाति हो भनेदेखि लाग्छ भनेदेखि त भन्, यो कुरो त राइट कुरो गर्दैछ भने हेर, यस्तोको लागि मात्रै हिँड्नु हुँदैन है। यस्तोको लागि त केही क्षण हो नि भाइ, त्यो चाहिँ यो चाहिँ एकै क्षणको लागि मात्रै है। त्यो पनि यो छ भने मान्छे यो छैन भने हुँदैन नि फेरि। तर हामी स्वाभिमानी भएकोले कारण, हामी एउटा साँचो गोर्खे, हामी पिँढी भाइ पिँढीलाई सोच्ने भएको कारणले गर्दा हामीसँग चाहिँ जमतहरू छ। विशेष तिमीहरूले कसैलाई कन्भिन्स गराउनु पर्दैन, कन्भिन्स उल्टा तिमीहरूलाई गराइन्छ क्या अहिलेको नानीहरूले। बात मार कसै नानीहरूसँग, कसैसँग भेटेर बात मार। तिमीहरूको क्याडरहरूको नानीहरूले पनि, अहिलेको जेनेरेसनको नानीहरूले, जेन्जीहरूले पनि तिमीहरूलाई पत्याउँदैन, मान्दैन। काम गर्ने मान्छेलाई हेर्छ नि त हौ, काम मुख होइन कामले गर्छ क्या हो। काम हेर्छ, काम सही हुनु पर्यो, कामले जितेको हुनु पर्यो। जनताको एउटा प्रतिनिधि भएपछि जनतालाई कामले जितेको हुनु पर्यो, आश्वासनमा होइन भाइ। मजा आउँदैन क्या हो त्यस्तो। तेरो भिडियो देखेँ, नाम भन्दिनँ, तेरो भिडियो देखेँ, मलाई लाग्यो यहाँनिर इगो, किनकि म प्लान्टेसनको मान्छे तँ होइन, प्लान्टेसनको मान्छे तँ होइन, म काममा हिँड्ने मान्छे थिएँ भाइ। म 7000 सेलेरी रे, 7000 कसले बनाइदिएको? अनि थापाले बढायो?
बढायो नि थापले, कति बढायो? यहाँ तिमीहरूको प्लान्टेसनको के अरे युनियनले के युनियन छ तिमीहरूको, कति काम गर्यो, कहाँ काम गरेको छ देखाउ न। अहिले त त्यो मुद्दाहरू फत्ते हुनुपर्नेमा कहाँ के भएर अड्किरहेको छ? हँ, उता कोर्ट हेरिङमा गयो भने तिमीहरू आफै जिटिएसँग मिलेर आऊ भनेर भन्छ अरे। यहाँ मिल्ने तिमीहरू छ त, डाँडो पनि तिमीहरू हातमा भएको त तिमीहरू हो त, यहाँको राज गर्ने मान्छेहरू। तिमीहरूले जनतालाई सोचेको भए त्यो कुरो गर्नु सक्थ्यो नि तिमीहरूले। यहाँको प्रमोसनहरू डी ग्रुपको प्रक्रियाहरू के भयो त्योहरू खोल्नु सक्थेन। अहिले रिटायर भएको त्यसको बदली कामलाई अब लेबरको त को त झन्डै एक कति लेबरले त वेट गर्नु पर्दैछ त्यो आफ्नो उयसको लागि। एउटा माचिसको सिन्काधरि पनि पाउनु छोडेको छ प्लान्टेसनमा, बुझ्यौ? यहाँ रकरकी भएकै छ, हामीले देखेको छौँ, हरेक मस्टरमा रकरकी भएकै छ, देखेको छौँ। तर तिमीहरू जस्तो राजनीतिक नै हामी गर्दैनौँ है। तर हामी अर्कालाई पनि हामी नै भन्छौँ, दुश्मनलाई पनि हामी आफ्नै सम्झिन्छौँ है। हामी त्यस्तो राजनीति हाम्रो त्यो हाम्रो माथि शीर्ष श्रीमान अजय एडवर्डज्यूले चाहिँ नि हाम्रो त्यस्तो यहाँ माइन्डमा क्या तिमीहरूको जस्तो तिमीहरूको त्यो नेताले जस्तो यस्तोमा गु भरिदिएको छैन। हामीलाई त राम्रो नै काम सिकाउनु भएको छ। जो पनि हामी यहाँकै मान्छे हो नि त, जे गरे पनि जसो गरे पनि यहाँकै मान्छे हो नि त। तर यहाँ चाहिँ यहाँका मान्छे यहीँ लडिरहेछ, के को लागि? यस्तोको लागि। तिमी हामी पार्टीको विषयमा झगडा पऱ्यो, डिस्कस पऱ्यो होइन, भनौँ भयो, बाटोमा भेट्यो कुकुरले कुकुरै दिए जस्तो गाँड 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 गर्ने खालके होइन। तर हाम्रो त्यस्तो मानसिकता छैन, हामीलाई त्यस्तो ज्ञान बुद्धि दिनुभएको छैन। हामी पहाडलाई कसरी बचाउने होइन, हामी कसरी बाँच्नुपर्ने भन्ने कुरामा एउटा कुरा भन नि साथी, 5 डेसिमल थाप्यो नि अमर लामाले त, ए सरी विजय कुमार दार्जिलिङबाट है, अमर लामा खरसाङ समष्टिबाट, ए खरसाङ महकुमाबाट है, दार्जिलिङ महकुमाबाट विजय राई होइन। कालिम्पोङ त थाहा छैन तिमीहरूको को उठेको छ होइन। यहाँ तिमीहरूको मुद्दा के छ लु भन, तिमीहरू सुर्ताउँदैन भने तिमीहरूको मुद्दा के छ? तिमीहरूको मेनिफेस्टोमा के छ? तिमीहरूले मेनिफेस्टोमा के दिएको छौ? तिमीहरूले फेरि कुनै काम क्या हो, कुनै केही कुरो अहिले तिमीहरूले यो भोटको बेलामा एउटा समाज घर बनाउने कामहरू गरिरहेछौ। समाज घर कति बाई कतिको अनि कति एमाउन्टको आउँछ नि भोलिको दिनमा, त्यो डल्लै आउँछ नि कहाँ के के भएको थियो भन्ने। हामी निकाल्छौँ नि साथी, हामी निकाल्छौँ। तिमीहरूको जस्तो एउटा समाज घर बनाउनु लागि माथिदेखिको टुप्पोदेखिको चुडिँदै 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 आएर त्यो बनिने एमाउन्टसम्म बनिने काम चाहिँ बनिँदैन। त्यो खाले हाम्रो त त्यो खाले गर्दैन। हाम्रो चाहिँ जति त्यो पाउने उपभोक्ताले जति पनि त्यो पिँढीले पाउनु भने यत्रो च्यादरको टुक्रा पाउनुपर्छ भने पनि पाउनुपर्छ भन्नुहुन्छ हाम्रो अझ श्रीमान अजय एडवर्डज्यूले। हाम्रो नेतृत्व चाहिँ त्यस्तो हुनुहुन्छ क्या हाम्रो नेता होइन, तर हाम्रो नेता एउटै मात्रै छ है, फेरि श्रीमान अजय एडवर्ड मात्रै हुनुहुन्छ। हामी चाहिँ उहाँको एउटा उयो मात्रै हो, हामी चाहिँ नेता होइन। तिमीहरू चाहिँ हरेकजना नेता भयो नि त, हरेकजना नेता भयो, घरै पछि नेता, घरै पछि। हामी त नेता होइन है, हामी त नेता होइन नि। फेरि यसरी बोल्नु थालेपछि नेता भनि भइहाल्छ त। तर मनमा लागेको कुरो बोल्नु पाउनुपर्छ, आफूलाई जनता हरेक जनता बोल्नु सक्नुपर्छ भन्नुभएको त्यो भन्नुभएको छैन, हामी बोल्नु अगाडि आएको हो। हरेक जनताले बोल्नु सक्नुपर्छ, हरेक जनताको एउटा हक अधिकारको निम्ति बोल्नु सक्नुपर्छ भन्ने कुरो त्यही यसमा चाहिँ जनता राज भन्नुभएको, जनताको राज क्या हो श्रीमान अजय एडवर्डज्यूले। अनि बन्दना नानासँग त तिमीहरू त्यति साह्रो डराएको, डराउनु पनि पऱ्यो नि होइन।